आठजना थियो, आठजनालाई 10-10 रुपियाँको एकवटा चिप्स लगिदिए भने कि
हेलो गाइस, यहाँ चाहिँ अब बेबी खेल्दैछ, सानोको
अँ।
बजारमा लगेर मरेर त के र चिप्स लगिदिन्छ, 10-10 रुपियाँ लगेर पैसा पो बाँड्यो भन्छ।
बेबी खेलेको भिडियो गरेको।
लाटा हाम्रो फ्रान्सिस त उल्टै हाँस उठेन मलाई।
ए ए
त्यही त बजार आयो नि त बाउजूसँग लुगाहरू के के किन्नु, चप्पलहरू।
अँ।
रूपानी र म चाहिँ रात पर्छ भनेर फर्किगयो नि त पेदोङ पुगिकन फ्रान्सिसलाई भेट्नु गएर।
मलाई डर लाग्दैछ नि।
ए, कहिले गएको थियो तपाईँ चाहिँ बजार? ए, उता।
अस्ति नै रूपानी आएको बेला हो।
ए, मैले पनि अस्ति चप्पल किनिदिनु भनेर पैसा हालिदिएको, अहिलेसम्म चप्पल किनिदिएकै छैन रहेछ।
म हाम्रो पनि फ्रान्सिसको चप्पल थिएन, एन्ड्रु भाइले किन्नु बजार ल्याएको थियो। अन्त साथीहरूलाई चाहिँ पैसा अब हतारमा गएको इमर्जेन्सी, म त त्यो जाने प्लान पनि थिएन।
ए। ए।
उयो के अरे चिप्स लग्दै सबैलाई 10-10 रुपियाँ गर्ने भनेर पैसा दिएर मरेर लगेर पैसा पो 10-10 रुपियाँ बाँड्यो भनेदेखि म त अचानक हिँडेको यहाँ आन्टीको साथी गइदिएको।
बेबी बेबी
ए, अनि रूपा आउनु भएको?
प्रमोसन कि के हुँदै थियो।
ए अँ अँ।
बुढा आलेन चाहिँ स्कुल गएको थियो, सानो भाइलाई चाहिँ भेटेँ।
ए हजुर।
अचानक गएको म, पैसाहरू पनि थिएन हो, गाडी भाडा बोकेर गएको नि, जाउँ साथी भन्नु थाल्यो। अन्त फर्किगयौँ त्यही दिन।
ठिकै छ त अन्त।
त्यही दिन फर्केर आइगयौँ सेपकोला। फेरि अनिको टिकट थियो मङ्गलबारको, उता जानुपर्ने हो।
अँ अँ
अन्त
अँ।
आइतबार शनिबार गएर आइगएको नि। आइतबार त फेरि गाडी त पाउँदैन।
ए। ए है, साँच्ची नै।
त्यही त शनिबार गयो, पेदोङ पुगेर एकछिन भेटघाट गरेर फर्किगएको भइरहेछ कि रकम नाम काटिरहेछ।
अब हजुर।
मेरो त झन् त्यो एन्ड्रु भएर फ्रान्सिसको ट्रान्सफर गर्दा मेरो पनि उतै ट्रान्सफर भएर नाम पो काटिरहेछ पोहोरदेखि नै।
फिङ्गर प्रिन्ट
बिचमा ट्रान्सफर गरेको नि बरु पाली पिलो यसो थापेको भए हुन्थ्यो।
मेरो त दुईजनाको मात्रै पाउँछ नि यहाँ, बासी ल अप्पो मात्रै पाउँदो
नाम काटेको छैन, त्यो उयो फिङ्गर प्रिन्ट नलगाएर त्यस्तो भएको।
फिङ्गर प्रिन्ट लगाउनुपर्छ अरे हौ।
राहुलको काटिरहेछ कि।
त्यस्तै भएको थियो, तल्लो घरको पनि त्यस्तै भएको थियो कि।
अन्त संसार आज लैजाउँ भनेको थियो, फेरि ऊ नोजक कन्ट्रोल बार्नु गएछ, भरे बेलुका यहाँ बाटोमा रुङ्नु भनेछ हौ।
ए।
खालि 14 किलो चामल पाउँछ, कुखुरालाई दिँदा ठिक्कै हुन्छ मेरो।
बस बस।
ए।
14 किलो चामल, 6वटा आँटा।
ए।
फेरि होइन, झकिमको गाडीको कसलाई चसाउँदा हाली माग्नु पऱ्यो भनेको भयो भने
खोइ त अन्त गाडी पनि म त देख्दिनँ, चसाउनु पऱ्यो नि, कम त महँगो होइन छ, 150 रुपियाँले जानु आउनु हो।
होइन, 50-50 ठिकै थियो त हौ अन्त सेपकोलाहरूको जस्तो।
कहाँ होइन नि अन्त 50-50 ठिकै छ, 150 रुपियाँ अरे। अन्त रिजर्भ लग्यो भने 1500 अरे हो। अन्त अन्त 1500 त साह्रो महँगो भएन नि।
साह्रो 1500 त। तेल लगाएर आउँदा पनि भइहाल्थ्यो त हौ, आफ्नो सटनको गाडी कहाँ छ संसारको गाडी
यहाँ चाहिँ भाउजू
अब
छ।
फोनमा बात मार्दैछ हो, नानी चाहिँ यहाँ खेलिरहेछ,
कुरा न फिक्स रेट अरे, 1500 फिक्स रेट राखेको छ अरे हो।
म चाहिँ यहाँ छु।
अन्त मैले भनेको नि गाउँकै गाडी भएर त्यसरी गऱ्यो भने त हामीलाई त त्यसो भने त हामी त माथिकै ल्याउनु फाइदा नि होइन। अन्त उसको गाडी राखेको र किनेको र नकिनेको के फाइदा होइन।
सानो गाडी हुनुपर्ने रहेछ त्यता पनि एउटा एउटा
त्यही त भनेको त।
10हरू आउने।
Bye bye guys.
घरको सबैजनाकोमा स्कुटी स्कुटी।